आफू भोको बसेर पनि सन्तानलाई खुसी दिने आमा, सन्तानको पेट भर्ने आमा अनि विवेकलाई जन्म दिने आमा, साँचो आमा त उहाँ हुनुहुन्छ।
बिचरा हजुरको आमा कति असल हुनुहुँदो रहेछ है। किन उहाँको जिन्दगीमा त्यस्तो उतार चढाव भयो होला है? बुवाको जिन्दगीमा त्यस्तो असल श्रीमती हुनुहुँदो रहेछ। त्यस्तो असल श्रीमती हुँदा हुँदै मलाई जन्म दिने त्यस्तो पापिनी आमा हाम्रो घरमा किन आउनुभएको?
डल्ली, तैँले कस्तो कुरा गरेको? अब जिन्दगी सोचे जस्तो कहाँ हुन्छ र? त्यही माथि आमा घरमा नआएको भए तँ अहिले यहाँ हुन्थिस् र?
दाई, म यहाँ नभए पनि एउटा सच्चा मन भएको, अरूको सन्तानलाई पनि आफ्नो सन्तान जस्तै माया गर्ने एउटा सच्चा आमाको गर्भमा त बास गर्थ्यो होला नि।
गाउँले बुहारी।
होइन, यो घरका मान्छे सबै भित्रै लम्पसार भएर मरेछन् कि क्या हो? सबैलाई घाटामा लगेर सेलाउने बेला भयो भाइ। अब
हो दिदी हो, यो घरको मान्छेले तपाईँ नहुँदा मलाई यति पेला छ दिदी।
तँ चिन्ता नगर, यो भद्रकाली आइसक्यो अब। होइन, यत्रो चिच्याइ चिच्याइ कराउँदा पनि कोही निस्किँदैनन् त। भगवान्ले मेरो कुरा सुनेछन् कि क्या हो? पक्कै पनि सुनेछन्। कोही कोही मान्छे यत्रो वर्ष यो घरबाट हराएर पनि यो घरका मान्छे सबैले बिर्सिसकेका, फेरि फर्की फर्की के खान आउनु पर्ने हो? यत्रो वर्षसम्म मजाले कोसँग जिन्दगी बिताएर बसेकी थियो, अहिले फेरि फर्केर यो घरमा के खान आएकी? कि मलाई अप्ठ्यारोमा पार्न आएकी हो? हो भने भन्, त कुलङ्गार्नी यत्रो वर्ष यो घर छोडेर गएर कुन चाहिँ नाठोसँग लठारिएर बसेर त्यसले नि नपुगेर मेरै तोते बुढासँग फेरि फर्केर आइस। त यो घर छोडेर हिँडेका दिनदेखि अहिलेसम्म यो तोते बुढाले मलाई यति नि माया गरेको छैन, अब त झन् के नै गर्थ्यो होला र? तँलाई त मैले जानेछु, मलाई अरू कुरा केही पनि थाहा छैन। तैँले यो घरको खुसी चाहन्छस् भने अहिलेसम्म जोसँग लठारिएर बसेको थिइस् त्यहीसँग जा, होइन भने अर्कै खोजेर जा। कुरा बुझिस्?
चुप लाग्नुहोस् तपाईँ, अब यहाँभन्दा बढी नबोल्नुहोस्। के को सुख शान्तिको कुरा गर्नुहुन्छ तपाईँले?
तपाईँ यो घरमा भएर पो कहिले पो सुख आएको थियो र? तपाईँ सौतेनी आमाले कहिले पो सुख दिनुभयो र? न मलाई सुख दिनुभयो, न मेरो बुवालाई, न मेरो श्रीमतीलाई, न मेरो बच्चालाई। त्यति मात्रै हो र तपाईँको आफ्नै जन्म दिएको छोरीलाई त सुख दिनु भएन। सधैँ यो घरमा झगडा कलह यही मात्रै गर्दा जानुभएको छ तपाईँले। आज मेरी आमा यो घरमा पाइले टिक्ने बित्तिकै तपाईँलाई सुख चाहियो होइन? होइन, तपाईँलाई अलिकति पनि लाज लाग्दैन? अब यो घरबाट मेरी आमा होइन, तपाईँ निस्किनुपर्छ। खुरुक्क लाएर निस्किनुहोस्।
त किन जान्ने भएको हो? तँलाई यस्तो कुरा बोल्न कसले सिकायो? जुन मान्छे बोल्न पर्ने हो त्यो मान्छे बोल्दैन भने त किन जान्ने भएर बोल्नु पर्यो? बाबु, तँ एकैछिन आइज त उता मसँग।
त राक्षसनी किन आउनु पर्यो यो घरमा? आज र अहिले नै बोल्नु पर्यो थोरा।
म किन नबोल्ने हो र तोते बुढा? म कहिले पो यो घरमा राम्री भएकी छु र? बोले पनि नराम्रै, नबोले पनि नराम्रै। अनि म चुप्प लाएर बस्दा तिमीहरूले मलाई देखिसन्छौ यो घरमा म राम्री हुन्छु? होइन त बन्ठे भाइ?
हो दिदी, हो।
आमा, तपाईँको हालत त बिग्रेकै राम्रो, अझ हात र खुट्टा भाँचेर ओछ्यानमै लम्बोसार परेको भए त आनन्द त हुन्थ्यो नि, हामीलाई दुःख त हुँदैन थियो।
नानी, आफ्नो जन्म दिने आमालाई यसरी भन्नु हुँदैन।
किन नभन्ने हो र, अझ मरे पनि आनन्दै हुन्थ्यो। कमसेकम एकजना मरेर 10जनालाई त खुसी मिल्थ्यो नि, सुखको सास त फेर्न पाउँथ्यो।
भइगयो छोरी, यस्ता अल्छिनासँग नबोल। यस्तासँग बोलेर न्याय पाइँदैन। दैव भगवानले आफै न्याय दिन्छ। छोरी सम्झिनी जाउँ भित्र।
तँ यसरी कर्समा आएर मेरी नातिनीलाई लिएर रुँदै बसेकी छस्। त त मेरी छोरी होस् नि, यस्ता सानातिना कुरामा यसरी मन दुखाउने होइन। जिन्दगी हो, हरेक समस्या आइपर्छ, त्यसलाई समस्याको समाधान गर्दै जाने हो। यसैलाई त जिन्दगी भन्छ छोरी। यसरी नरो, त त मेरी छोरी होस् नि। हाम्रो जीवनमा अलि अलि चोट पीडाहरू समस्याहरू आइपरेन भने जिन्दगी जिएको मजै हुँदैन छोरी। तैँले त बुझ्छेस् नि।
कहिलेकाहीँ मन सम्हाल्छु भन्दा भन्दै पनि धेरै गाह्रो हुँदो रहेछ, नसकिँदो रहेछ आमा। सायद हजुरलाई थाहा छैन होला, जब हजुरकी नातिनी पेटमा थिई म सुत्केरी व्यथा लागेर पीडाले छटपटाइरहेको थिएँ। मन्दिरको ढोकामा रगताम्य भएर डुबेर बसेकी थिएँ। त्यति नै बेला उहाँ भगवान बनेर आउनुभयो। आज त्यही मान्छे यो घरमा आउँदा किन यस्तो हुन्छ? अनि म कसरी सम्हालु आफूलाई?
छोरी, यसरी आफूले आफूलाई कमजोर नबन। जे हुन्छ राम्रैका लागि हुन्छ। तेरो भगवान जस्तो सासु घरमा आउनु भएको छ हाम्री सम्धिनी। अब सब ठिक हुन्छ छोरी, यसरी नरो, सब ठिक हुन्छ।
खोइ कसरी ठिक हुन्छ र आमा? जब केही राम्रो हुन खोज्छ, केही माथि जान खोज्छ, फेरि तलबाट बिस्तारै बिस्तारै धमिराले खोतल्दै खोतल्दै जान्छ। सायद यो धरतीमा भगवान पनि हाम्रो लागि बनेकै छैनन् कि क्या हो आमा?
आमा, मैले सही कुरा गर्दा पनि तपाईँले मलाई किन पिट्नुभयो? तपाईँ कति सोझो हुनुहुन्छ है। तपाईँले धेरै दुःख पाइसक्नुभयो,
बाबु, रिसमा बोलेको शब्दले कहिले पनि समस्याको समाधान हुँदैन।
कति आँसु बगाइसक्नुभयो, अझै कति रुन चाहनुहुन्छ आमा? अब योभन्दा कति दुःख भोग्न चाहनुहुन्छ? के अब पनि पहिलाको जस्तै जिन्दगी बिताउन चाहनुहुन्छ तपाईँ?
बाबु, कहिले पनि रिसको आवेगमा बोलेर समस्याको समाधान हुँदैन। रिसको बेला चुप्प लागेर बस्नु पनि समस्याको समाधान हुन्छ बाबु। कहिलेकाहीँ यत्रो वर्ष त्यो घरमा राज गरेर बसेकी त्यो कान्छी, त्यो घर त उसको पो हो बाबु, मेरो होइन। म त दुई दिनको पाहुना हो। म यहाँबाट जान्छु बाबु।
तपाईँ कहाँ जानुहुन्छ आमा? तपाईँको जाने ठाउँ कहाँ छ र? त्यो घर तपाईँको पनि त हो। त्यही पनि तपाईँलाई त्यो घरको दुई दिनको पाहुना हो भनेर कसले भनेको छ र? तपाईँ कहीँ पनि जानु पर्दैन आमा।
त्यही घरमा बस्नुपर्छ। अब घर छोडेर जानै पर्यो भने पनि त्यही सौतिनी आमा जानुहुन्छ। यत्रो समयसम्म त्यो कान्छी आमाले राज गरेर खानुभयो त। अब म यत्तिकै चुप्प लागेर बस्न सक्दिनँ आमा।
मेरो सबै थोक तै होस् बाबु। मलाई दुःख पर्दा, सुख पर्दा, मलाई केही हुँदा बुझिदिने तँ एउटा छोरा मात्रै त छस्, अरू मेरो को छ र? अनि तँलाई जो केही भयो भने, तँलाई दुःख पर्यो भने म एउटी आमाले कसरी हेरेर बस्न सक्छु? हेर, तँलाई थप्पड हान्ने हातहरू यिनै अझै पनि कामिरहेका छन् छोरा।
आमा, तपाईँको एक थप्पड मात्र होइन, म हजारौँ चोट सहेर पनि खुसी हुन सक्छु। तर तपाईँलाई कसैले केही एक शब्द मात्रै बोल्यो भने म सहन सक्दिनँ। म घर गएर बुवासँग कुरा गर्छु आमा। बुवाले कि त दुइटै आमालाई मिलाएर राख्न सक्नुपर्छ, नत्र भने त्यो कान्छी आमाले यो घर छोडेर जानुपर्छ। म अब यत्तिकै सहेर बस्न सक्दिनँ आमा। आमा नरुनुहोस्, अब तपाईँको रुने आँसु बगाउने दिन गयो। जति रुनु भयो रुनु भयो, अब नरुनुहोस्, जामिनुहोस् घर जा। सरू, आमा, हजुरहरू घरमा नबसेर किन यता कर्सामा आएर बस्नुभएको?
ज्वाइँ साहब, हजुर र सम्धिनी एकातिर गएर रुने, छोरी र नातिनी एकातिर गएर रुने, अनि म त्यो घरमा एक्लै कसरी बस्न सक्छु र? मैले त हजुर, सम्धिनी, नातिनी, छोरी सँगै हुनुहुन्छ भन्ने सोचेकी थिएँ, तर छोरी र नातिनी त यता कर्सामा आएर रोएर बसिरहेका थिए।
भयो आमा, अब पिर नगर्नुहोस्, म सबै कुरा मिलाउँछु। आमा, सरू र आमालाई अनि हजुरको नातिनीलाई लिएर घर जानुहोस्, म एकछिनमा आउँछु।
ल बाबु।
विवेक, हजुर फेरि कहाँ जान लाग्नु भएको र? बरु हिँड्नुहोस्, हामीसँगै घर जाउँ।
सरू, मेरो एउटा सानो काम छ, गाउँतिर गएर आउँछु। आमालाई र छोरीलाई लिएर घर जाउँ।
छोरी उठ।
सम्झिनी बुहारी हिँड।
कोही मान्छेलाई यतिका वर्षसम्म छोडेर हिँडेकी श्रीमतीलाई मेरी प्यारी गोमा भनेर किन त्यसको सपोर्टमा बोल्न पर्ने हो? मेरी प्यारी श्रीमती भनेर किन त्यसको सपोर्टमा बोल्न पर्ने? हेर तोते बुढा, धेरै मक्ख नपर। यतिका वर्षसम्म अर्कै कतै पोइ बनाएर काहीँ राखेर पो आकी छ कि गोमा? मेरी गोमा मेरी गोमा भनेर मक्ख पर्नु पर्दैन। तिम्रो भएभरको सिरी सम्पत्ति पोको पारेर भोलि हिँडिदिन्छ, अनि त्यसपछि चाहिने भनेको त यो भद्रकली हो, यो भद्रकली।
त मेरो लागि केही पनि काम लाग्दैनस्। काम लाग्ने भए यत्रो वर्षसम्म पहिले नै काम लाग्थिस्। फेरि मेरी गोमाले बे गरेकी छ कि छैन भन्ने कुरा तैँले केही पनि चासो लिनु पर्दैन। तँलाई के को चासो?
त्यही त नि बुवा आमा, तपाईँलाई चाहिँ के को चासो हो र? आफू कस्तो हुनुहुन्छ अरूलाई पनि त्यस्तै नसोच्नुहोस्। तपाईँको यस्तो व्यवहारले आफू त भत्किनु भयो भयो, घर पनि भत्काउन खोज्नुहुन्छ। त्यही भएर अरूको चासो नगर्नुहोस्, आफू ठिक हुनुहोस् पहिला।
चासो त लागेको होइन छोरी, त्यही पनि यतिका वर्षसम्म हराएर एक्लै बसेर जिन्दगी काट्न सक्छ कसैले? एक्लै बसेकी छ भनेर सोच्छौ तिमीहरूले कि कसो हो तोते बुढा? अब हेर तोते बुढा, कसै न कसैको हात समातेर बसेकी होली नि तिम्री प्यारी गोमा। अब मेरी बुढी चोखी छ भनेर मक्ख नपरे हुन्छ तोते बुढा।
धेरै बढी बढी नबोल भद्रकाली, तँलाई थाहा छ नि लाटाले चाट धुँदै धुन्न, धोएपछि छाला जाने गरी धुन्छ। विचार गरेर बोलै।
त्यही त नि बुवा आमा, पहिला तपाईँ आफू सभ्य भएर हिँड्ने गर्नुहोस्, अनि बल्ल अरूलाई सभ्य भएको देख्नुहुन्छ। होइन, तपाईँलाई अरूको कुरा नकाटी खाएको पच्दैन कि क्या हो?
आमा आउनुहोस्, भित्र जाउँ।
बुहारी छोरो खै त?
खोइ बुवा, म एकैछिनमा आउँछु भनेर गाउँतिर जानुभएको छ।
ए ल ल जाऊ भित्र। मैले भनिदिएको छु हेर भद्रकाली, घरको पिँढी त टेकेछस्, यो दैलोबाट भित्र छेदी होइन। जाम छोरी भित्र।
भाइ होइन, यो तोते बुढो हो कि थोते बुढोले त अति नै पो गर्न लाग्यो त। हामीलाई त यो दोइलाबाट भित्रै नछिर भन्छ नि त। के हो? मलाई त यस्तो लाग्न थाल्यो कि एक जर्केन मट्टीतेल ल्याएर घर वरिपरि छर्केर सबैलाई भित्रै एउटै च्यान बनाइदिउँ, मट्टीतेल छर्केर आगो लगाएर जस्तो पो लाग्न थाल्यो। के हो?
हो दिदी, यसरी आवेगमा नआउनुहोस्, सबै कुरा बिस्तारै ठिक हुँदै जान्छ।
होइन, त कहिल्यै नआउने मान्छे के कामले आइस?
के काम हुनु र वडा अध्यक्षज्यू? मेरी आमा, मतलब मलाई जन्म दिने आमा घरमा आउनुभएको छ। अब धेरै वर्ष हराएको र घरमा नफर्किएको हजुरलाई पनि राम्रोसँग थाहा छँदैछ। अहिले बल्ल बल्ल खै कहाँबाट घरमा आउनुभएको छ। अनि मेरो कान्छी आमाको व्यवहार कस्तो छ भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छ। बुवाले दुईटी आमालाई मिलाएर राख्नुपर्छ, र दुईटी आमालाई बराबर माया गर्ने अनि दुईटी आमा पनि कहिले पनि झगडा नगरिकन एकतामा दिदी बहिनी जस्तै भएर बस्नुपर्छ भनेर हजुरले गएर भनिदिनु पर्यो वडा अध्यक्षज्यू। त्यसैले घरको कुरा घरमै मिलाएर राम्रो हुन्छ भनेर हजुरसँग कुरा गर्न आएको। ल न हजुर मेरो घर गएर बुवा अनि दुईटी आमालाई राम्रोसँग कुरा गरेर मिलाइदिनु पर्यो।
तैँले भनेको कुरा मैले राम्रोसँग बुझेँ विवेक। अब मैले मात्रै भनेर कहाँ हुन्छ र, गाउँलेहरू दुई चारजना भए एकदम राम्रो हुन्थ्यो।
मैले दुई चारजना गाउँलेहरूलाई खबर गरिसकेको छु वडा अध्यक्षज्यू। अब हजुर मात्रै जानुपर्ने हो। वडा अध्यक्षज्यू, अब आमा घरमा नहुँदाखेरि सौतिनी आमाले त्यो घरमा सधैँ रडाको झै झगडा मात्रै मचाउनु भयो। अब त आमा पनि घरमा फर्किनु भएको छ अनि कान्छी आमाको व्यवहार कस्तो छ भन्ने कुरा तपाईँलाई राम्रोसँग थाहा छँदैछ। त्यसैले घरमा केही घटना नघट्ला भन्न पनि सकिँदैन। लौ न वडा अध्यक्षज्यू, जसरी हुन्छ गएर मिलाइदिनु पर्यो। जान्न हिँड्नुहोस्।
अब हुन्छ नि त, गाउँमा दुई चारजना मान्छे पनि बोलाएकै रहेछस्, अब किन हतार गर्नु, ल हिँड।
हुन्छ।
ल अब हामी गाउँलेहरू सबै भेला भइसकेका छौँ। आजभोलि यो घरको नराम्रो कुराहरू गाउँभरि सबै फैलिसकेको छ।
हो दाइ, हामीले पनि यो घरको बारेमा धेरै नराम्रो सुनेका छौँ। त्यसैले विवेक दाइले बोलाउनु भएर हामी आएका छौँ।
काका, अब के गर्ने हो, सल्लाह गर्नुस्।
सल्लाह त गर्ने हो नानी, विवेक पनि आइपुगेन, के सल्लाह गर्ने हो र? विवेक आइपुगोस् अनि सल्लाह गरौँला।
काका, अब घरको कुरा हो, हजुरहरू घरमा बसेर मिलाएको भए हुन्थ्यो।
हो नानी, तिमीले एकदमै ठिक कुरा गर्यौ। सम्धिज्यू, सम्धिनी, घरको कुरो घरमै मिलाउने हो भने इज्जत पनि जाने थिएन, झगडा पनि बढ्दैन थियो, होइन र?
खै कसरी मिल्छ र सम्धिनी? मिल्ने भएको भए यी सारा गाउँलेहरूलाई जम्मा गरेर किन रमिता देखाउनु पर्थ्यो र? यी यसले गर्दा यी गाउँ समाजका अगाडि शिर निहुराउनु परेको छ।
ए तोते बुढा, के भयो अरे फेरि भन भन। मैले गर्दा गाउँको अगाडि शिर निहुराउनु पर्यो अरे? बटुल्ने बेलामा दुई दुईवटा शिरमाथि बटुल्ने, मिलाएर राख्न नसक्ने भए यस रखाएर बिहा गरेको थियौ दुई दुईवटा।
आमा, तपाईँलाई अलिकति पनि लाज लाग्दैन है? हामी घर परिवारको अगाडि त हात उठाउने नराम्रो व्यवहार गर्नुहुन्थ्यो हुन्थ्यो, आज गाउँ समाजको अगाडि पनि बुवालाई हात उठाउनु भयो होइन? आजदेखि तपाईँले यस्तो हरकत गर्ने दिन आउँदैन। उता हेर्नुहोस् त, दाइ आउनुभयो।
ल
रिठे दाइ, म पनि आइपुगेँ। अब के हो, राम्रोसँग सल्लाह गरौँ।
नमस्कार वडा अध्यक्षज्यू।
नमस्ते नमस्ते।
सबैजनालाई आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। बुवा, हाम्रो घर परिवार मात्रै बसेर हुँदैन भनेर गाउँ समाज राखेर मिलाउनु पर्छ जस्तो लाग्यो, त्यही भएर वडा अध्यक्षलाई बोलाएर लिएर आएको छु।
छोरा, तैँले एकदम ठिक गरिस्, उहाँ जस्तो मान्छेलाई बोलाएर लिएर आएर।
बाबु, म तिम्रो घरको कुरा राम्रोसँग बुझ्छु। तीमाथि फेरि गाउँ ठाउँ समाज चाहिने भनेको यस्तै बेलामा त हो नि। हामीलाई थाहा छ यो घरमा दुईटा श्रीमती छ भनेर। पहिला पनि झगडा गरेर रिठेको जेठी श्रीमती घरबाट निस्केको रहेछ। अब फेरि यो घरमा झगडा नहोस् भनेर म स्वयं वडाध्यक्ष झगडा मिलाइदिनको लागि यो घरमा आइपुगेको छु।
वडाध्यक्षज्यूले एकदमै राम्रो कुरा गर्नुभयो।
त्यही त नि, वडा अध्यक्षले भन्नुभएको कुरा एकदमै राम्रो कुरा हो। गाउँ समाजको कुरा गाउँ समाजमै मिलाएको राम्रो हो नि, होइन र?
रिठे, कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन तैँले पनि। अनि यता सुन्नुहोस् त, तपाईँहरू दुईजना पनि एकदम राम्रोसँग मिलेर दिदीबहिनी जस्तै भएर बसेको राम्रो। रिठे, यो तिम्रो घर हो, तिमी यो घरको मालिक हौ। तिमीलाई थाहा छ नि, तिमीले आफ्नो दुईटा श्रीमतीलाई बराबर माया गर्नुपर्छ भन्ने कुरा। रिठे, तैँले पनि यो दुईटालाई राम्रो गरेर राख्नु तेरो जिम्मेवारी हो। घर भनेको झगडाले होइन, मायाले चल्ने हो। विगतमा जे भयो भयो, जे जस्तो घटना घट्यो घट्यो, त्यो सबै कुरा तिमीहरू सबैजनाले बिर्सिदेऊ।
ए वडा अध्यक्षज्यू, तपाईँले यो के बोल्नु भएको? एउटै घरको एउटै छाना मुनि दुई दुईटा श्रीमती अथवा सौता सौता मिलेर काहीँ बसेको तपाईँहरू कसैले देख्नु भएको छ? थाहा पाउनु भएको छ? ल ठिक छ, तपाईँहरूलाई मेरो छोराले बोलाएर यहाँ सबैलाई बटुलेर ल्याएछ र तपाईँहरू पनि लुकुर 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 गर्दै यहाँ आउनुभयो। अब के गर्नुहुन्छ ल गर्नुहोस्। ल ठिक छ, गाउँ समाजले जेसुकै भनुन् त्यो मलाई मतलब भएन, तर यो जेठी र यसका छोरा बुहारी गोठामा गएर बस्नुपर्छ, म यही घरमा रहनुपर्छ, अरू कुरा मलाई थाहा छैन।
कान्छी आमा, कान्छी आमा, चुप लाग्नुहोस्। तपाईँ अझै पनि त्यही कुरा गर्नुहुन्छ है? कति घमण्ड छ है तपाईँमा। संसार आफै जित्छु जस्तो लाग्छ कि क्या हो?
विवेक, चुप लाग तिमी। यहाँ कोही मान्छे पनि चर्को बोल्दैमा जितिँदैन। तीमाथि हामी यत्रो गाउँ ठाउँ समाजको मान्छे सबै आइपुगेका छौँ। आखिर तपाईँहरू आफै मिल्ने भए हामी किन आउनु पर्थ्यो?
वडा अध्यक्षज्यू, हामी यो घरमा शान्ति भएर बस्न चाहन्छौँ, झगडा गरेर होइन। धेरै वर्ष पहिला आमालाई हेला गरेर यो घरबाट निकालिएको रहेछ। अब फेरि यही कुरा दोहोरियो भने हामीले सहन धेरै गाह्रो हुन्छ।
म यो गाउँकी त होइन, तर केही कुरा त म पनि बोल्न पाउँछु होला नि सम्धिज्यू। म यसकी आमा, यो घरमा शान्ति भएन भने घर घर जस्तो रहँदैन। हामी मात्रै बोलिरहनुभन्दा सम्धिले पनि केही बोल्नुहुन्छ होला नि। सम्धिज्यू, केही त बोल्नुहोस् न।
वडा अध्यक्षज्यू, म पनि चाहन्छु मेरा दुईटै श्रीमती मिलेर बसौँ, तर के गर्ने, झगडा यति बढिसक्यो कि अब मिल्ने भन्ने सम्भावना एकदमै न्यून छ। अब के गर्ने के नगर्ने म आफूलाई थाहा छैन।
ल रिठे, अब मैले यो सबै वास्तविकता बुझ्दा के कुरा निष्कर्षमा पुगेँ भने अब तिमीहरू यहाँ मिलेर बस्यो भने पनि भोलि झन् ठुलो समस्या आइलाग्छ। त्यसैले जेठी एकातिर, कान्छी र कान्छीको भाइ अर्कोतिर अलग्गै बस। ल रिठे, अब त चाहिँ आफ्नो जेठी बुढी, छोरा बुहारी र नातिनी लिएर एकापट्टि बस र अनि कान्छी अर्कोपट्टि बस्छ। अनि अर्को कुरा के हो भने नि, जेठी श्रीमतीको नाताले पहिलो अधिकार जेठी श्रीमतीको हुन्छ, बुझिस् नि?
अध्यक्षज्यू, कस्तो कुरा गरेको, कस्तो निर्णय गरेको?
कान्छी हो कान्छी, त्यति सजिलो छ? कति सजिलै कुरा गर्यौ होइन, छलफल गर्यौ। तिमी एकजनाले बोलेर हुन्छ? मेरो मनले मान्न परेन। कुन खालको खुब यो गाउँको अध्यक्ष भइखा। ल हेरौँ त म पनि कसरी मलाई छुट्टै राख्दा रहेछ। यसको जति हक लाग्छ नि मेरो पनि त्यति नै हक लाग्छ। यति कुरा चाहिँ बुझिराख अध्यक्षज्यू। ए म बोलिन भनेर छुट्टै राखिदेऊ। ल राख त हेर, कति न वडा अध्यक्ष भइखाएको। हामीले भोट नहालेको भए तिमी कसरी वडा अध्यक्ष हुन्थ्यौ? हँ, हामी साराले भोट हालेर वडा अध्यक्ष भएको। यस्तै निर्णय यस्तै छलफल गर्नलाई हो।
चुप लाग तिमी। तिमी अब यहाँभन्दा एक शब्द बढी नबोल। तिमी कान्छी हौ भन्ने केही प्रमाण छ? रिठेसँग बिहे गरेको बिहे दर्ताको प्रमाणपत्र छ तिमीसँग? त्यसैले भद्रकाली, हामीले जे भन्छौँ त्यो तिमीले मान्नै पर्छ। यदि तिमी आफै जान्ने सुन्ने भएर बोल्यौ भने तिमी आफैले दुःख पाउँछौ, बुझ्यौ?
वडाध्यक्षज्यूले भन्नुभएको कुरा एकदम सही हो। अब त हजुरहरू मिलेर बस्नुहोस्, फेरि पहिलाकै जस्तो झगडा गरे भनेर हामीले सुन्नु नपरोस्।
अशान्तिले होइन, यो घर अब शान्तिले छाओस्, हामी गाउँलेहरूको चाहना यही हो।
काका काकी, हजुरहरू छुट्टिएर बसे पनि एकअर्कालाई राम्रो व्यवहार गर्नुहोस्, यही नै राम्रो कुरा हो।
ल रिठे, हाम्रो निर्णय यही हो, अब हामी लाग्छौँ। र अनि अर्को कुरो, आफ्नो घरको सबै सदस्यसँग मिलेर राम्रो निर्णय गरेर बस्नु है त। अहिले हामी लाग्छौँ। ल गाउँले हो, अब हामी जाउँ।
सोल्टी, सोल्टी,
हजुर,
अब भात त टन्न खाइयो। अब त्यो बुढी माउ के मेरो आमा दिदी घर गएकै, कहाँ गएकी हुन्, के गरेकी हुन्, आउँदै आउँदैन।
अब छोरीका घर गएका हुन्, बिस्तारो आइहाल्छ नि, ढिलो चाँडो त हुन्छ नि। अब मलाई पनि भात खाना टन्न दिइहाल्यौ, अगाएँ पनि। अब म पनि जानुपर्छ। अब तिम्रो दिदीको घर नगएको पनि म धेरै भइसक्यो, त्यहाँ पनि जानुपर्ने। अब म जान्छु होला।
कहाँ जाने कुरा गरेर के सोल्टी? तिमीलाई मैले घोग्रे ठ्याक लाएर जाऊ भनेको छु र? खुरुक्क मेरो आमा आउनेसम्मलाई बस न। बरु सुन न, यो जाने कुरा चाहिँ छोडिदिनु। म तिमीलाई बरु हाम्रो गाउँ के, हाम्रो गाउँ सर्लक्क घुमाउँछु के, पुरै गाउँ घुमाउँछु, हुन्न?
हो सोल्टी, अब मेरो उता घरमा काम छ, अर्कोचोटि आउँदा मजाले सोल्टी सोल्टी मिलेर घुमुला न। अहिले त जान्छु ल।
या यो सोल्टी पनि कति जान्छु जान्छु भनेर होला। आमा उहाँ दिदी घर गएको छिन्, आमा नआउनेसम्म बस नि।
ए गोफ्ले सोल्टी, मेरो त्यता मेरो घरमा निकै काम छ क्या। अब तिम्रो दिदी भिनाजुको घर पनि नगएको धेरै भइसक्यो, त्यो घरको नि हालखबर के छ?
त्यो त हो, तिमीले सही कुरा गर्यौ है। मेरो दिदी भिनाजुको हालखबर त बुझिरहनु पर्छ कि। अब त्यो बुढी माउ आमा गएको खबर बुझ्यो कि बुझिन? तिमीलाई थाहा छ, म एकचोटि त्यहाँ दिदी घर गएको थिएँ कि, त्यो को मान्छे थियो अग्लो अग्लो ठुल्ठुलो थियो, मलाई भोग्रो बुझाएर चुई माथि उचालेर हुइँ फाल्दा हो नि त, म कम्ता बच्चा थिएँ। त्यही भएर दिदीको हालखबर बुझ्नुपर्छ। अब यसो गरौँ, तिमी पनि अब घर जाने होइन क्यारे, अब भोलितिर जाउला, बरु यसो गाउँतिर घुमाउँ के। हाम्रो एउटा मन्दिरे साहु हुनुहुन्छ, त्यहाँको घरतिर पनि जाऊँ। पख है, म चप्पल पनि लाउँछु, ढोका पनि लाउँछु।
यो पनि राख भित्र, भित्र राख आँटामा।
यो कहिले लाग्दैन, ए अलि एकैछिनमा आउँछौँ हामी, जाऊँ।
परै गऱ्यौँ जाउँ न त घुमेर।
ल।
ए तिमीहरूका दिदीभाइ यहाँ ठच्चारेका छौ, तिमीहरूलाई यो घरमा बस्ने कुनै अधिकार छैन। उठ। अब तिमीहरू उता बस्ने होइन, यता बस्ने। तिमीहरूका दिदीभाइका च्याट्या कानले एउटा कुरा कान खोलेर सुन। आजदेखि आइन्दा यो दुईटा घरको साँझबाट यता आएको मात्र मैले देखेँ भने र सुने भने तिमीहरूका दिदीभाइका हात खुट्टा भाँचिदिन्छु। कुरा बुझिस्? गाउँ समाज आएर समाज बसेर सबै कुरा बनिसकेका छन्। आजदेखि यो घरको सिमानादेखि यतापट्टि आएर मेरो परिवारलाई तिमीहरूले केही भन्यौ भने, छोयौ मात्र भने तिमीहरू दिदीभाइको लागि म जति नराम्रो अरू कोही हुने छैन।
ए तोते बुढा, त्यसो नभन न, मलाई पनि त तिम्रो माया लाग्छ नि। तिमी उता जेठीलाई च्याप्प च्यापेर बसेपछि म त यता नाङ्गै भुतुङ्गै भइहालेँ नि। है भाइ।
त्यही त दिदी, मेरो मनले पनि मानेको छैन। भेना, त्यसो नगरौँ होला।
साला होस् कि महासाला होस्, त्यसो नभनेर कसो भन्ने त? तँलाई भटुवा, तिमीहरूका दिदीभाइ चुप्प लाएर यही घरमा बस्ने।
बुवा, तपाईँले एकदम ठिक भन्नुभयो। आमा, मामा, के ट्वाल्ल परेर हेरिरहनु भएको? तपाईँहरूको पोका ल्याएर फालिदिएको छु त। बुवाले अघि नै भनिहाल्नुभयो, अबदेखि तपाईँहरू यही घरमा बस्ने। यो घरबाट यो सीमा नागेर यता हेर्ने नि होइन र पाइला पनि टेक्ने होइन।
ए छोरी, तैँले यस्तो कसरी बोल्न सकिस्? तँलाई त मैले 9-9 महिना पेटमा राखेर 10 धारा दुध खुवाएर यत्रीबाट यत्री ठुली बनाएर अहिले यत्रो ठुली भइसकिस् त। तैँले मलाई यस्तो कुरा कसरी बोल्न सक्छेस्? तेरो मुख लाग्यो? अलिकति नै अप्ठ्यारो लागेन? तेरो मन त ढुङ्गाकै भएको पाइछु कि क्या हो मैले?
थाहा नै छ त आमा, तपाईँलाई मेरो मन ढुङ्गाको हो भनेर। अनि अर्को कुरा थाहा छ कि छैन, मेरो मन ढुङ्गाको हुनलाई कसले बनाएको हो भनेर? तपाईँको बानी बेहोरा गतिर भएको भए त आज यो दिन आउँदै आउँदैन थियो नि। यो कुरा चाहिँ थाहा छ कि थाहा छैन तपाईँलाई?
भए छोरी, यिनीहरूसँग बोल्नु भनेको आफ्नै मुख देखाउनु हो। मैले अघि नै भनिदिएको छु, यो सिमानाबाट यता आयो भने तिमीहरूका दिदीभाइका खुट्टा भाँचेर कुकुरलाई खुवाइदिन्छु। हे छोरी,
हेर्न भाइ, आफैले पाएको छोरी त्यो तेरी भान्जी बनाउँदी ले त यस्तो गरेर गए। अनि ती तेरा भिनाजुले म एक दिन घरमा नहुने बित्तिकै हो कहाँबाट जेठी बुढी खोजेर अँगालो हालेर बस्न पाएन, अनि हामीलाई किन देखिसन्थे त?
पोकाइ ल्याएर फालिदिए। के गर्ने होला भाइ अब?
के गर्नु दिदी, त्यो त भेना पनि त्यस्तै, अनि त्यो भान्जी आफ्नै दुध खुवाएर हुर्किएको पनि त्यस्तै। यिनीहरूले कुरा कहिले पनि बुझेन दिदी।
त्यही त नि भाइ।
अब हामीलाई त्यो घरमा बस्न दिँदैन, यिनीहरूले कुरा कहिले पनि बुझ्दैन। धन्न यो घरमा बस्न पाएको छ, ठिक छ दिदी।
है।
ए सम्झिनी, लिनुहोस् चिया।
सम्झिनी, बाहिर कान्छी सम्धिनी र सम्धिज्यू झगडा गर्नुहुन्छ कि जस्तो छ। एक फेर हजुर र म गएर सम्झाउने हो कि?
पर्दैन सम्झनी, पर्दैन। अब बलिराखेको आगोमा मट्टीतेल थप्न गए जस्तो हामी गएर के सम्झाउने त्यहाँ? त्यही पनि तपाईँको सम्झी बुझकारी हुनुहुन्छ, आइहाल्नुहुन्छ नि। भन्दा भन्दै आउन खोकिला।
सम्धिज्यू राम्रै मुखले अराई सम्झाइ गरेको भए राम्रोसितै जानुहुन्थ्यो होला हाम्रो कान्छी सम्धिनी। किन त्यस्तो व्यवहार गर्नुभएको सम्धिज्यू?
त्यसका दिदीभाइलाई त त्यस्तै व्यवहार गर्नुपर्छ सम्धिनी। जति राम्रो व्यवहार गरे पनि कहिले बुझ्ने होइन त्यसका दिदीभाइले।
ल ल सम्धिज्यू, झगडा गरेको भन्दा नगरेकै बेस हुन्छ। अब म आएको पनि यतिका दिन भइसक्यो, उता घरतिर गोफले पनि आत्तिएको होला। छोरी जवाईसँग म घर जान्छु भनेर कुरा गरिसकेकी छु। अब त म जान्छु होला सम्धिज्यू।
दुई चार दिन बस्नुहोस् अनि जानु होला नि भनेको सम्धिनीले मान्दै मान्नुहुन्न।
त्यही त नि सम्धिनी, आएको बेलामा दुई चार दिन बस्नुहोस्, आएको बेलामा नबसे कहिले बस्नुहुन्छ? बस्नुहोस्, मजाले बस्नुहोस् अनि जानु होला।
त्यही त नि आमा, तपाईँ पनि बल्ल बल्ल आउनु भएको छ, बस्नुहोस् न दुई चार दिन। तपाईँ आउनु भएदेखि त भाउजू पनि कति धेरै खुसी हुनुभएको छ। जानलाई के हतार छ र? फेरि जानु भएपछि आउने कहिले हो कहिले हो, टुङ्गै हुँदैन।
भयो नानी, म दुई चार दिन त बसिहालेँ नि, यहाँभन्दा कति बस्नु र? अब उता घर व्यवहार पनि हेर्नु पर्यो, घर पनि सम्हाल्नु पर्यो, यत्रा दिन छोडेको घर हो। अनि गोफ्लेले के गरेको छ, कता बरालिएको छ?
ओहो, हाम्रो यो गाउँमा त नयाँ नयाँ मान्छे पो देखिनुहुन्छ त भाइ है?
कहाँ म नयाँ मान्छे हो र? म त पुरानै मान्छे नै हो नि। म सहरमा बसेकोले गर्दाखेरि हजुरहरूले मलाई नयाँ देख्नुभएको होला।
ए होला होला, अब सधैँभरि यही गाउँमा बस्ने भए त हामीले चिन्थ्यौँ पो। अब हजुर सहरमा बस्नुहुँदो रहेछ, सहरमा बसेका मान्छेहरूको त सबै कुरा फरक हुँदो रहेछ, कति राम्रा हुँदो रहेछन् है।
त्यो त भइहाल्छ नि गोफ्ले सोल्टी, अब सहरको र गाउँको लुवाई खुवाइ फरक हुन्छ।
के गर्नु त, सहरमा बसेपछि सहरकै रहनसहन अनुसार चल्नु पर्ने रहेछ। अहिले ढिलो भयो, म गएँ।
ल ल,
गोप्ले सोल्टी, यो केटी त कति राम्री है, चुहाक रहेछ। यो केटी मलाई असाध्यै मन पर्यो।
कहाँ केटी होला, बिहे गरेर यात्रा यात्रामा छोराछोरी होला, तिमीबाटलाई फेरि यही मन पर्नु पर्ने, अलिक राम्रो केटी मन पराउनु पर्छ कि।
आमा, राम्रोसँग जानुहोस् है। भाइले फेरि दिदी भिनाजु किन आएनन् भनेर सोधेर दुःख देला।
छोरी, तैँले पिर नगर्न, तेरो भाइ आत्तिँदैन। मैले सम्झाइहाल्छु नि।
फोनमा पनि भान्जीलाई लिएर आइज न भन्दै थियो। बरु 2-4 दिनपछि भिनाजु, नानी, तेरो दिदी आउँछन् रे भनिदिनुहोस् न है।
हुन्छ छोरी।
आमा, यताको केही पनि चिन्ता नलिई जानुहोस्।
जे हुन्छ राम्रैको लागि हुन्छ।
हुन्छ नानी।
आमा, के गर्ने हेर्न न, समय परिस्थिति यस्तै भइदियो। उता सालो बाबुले पनि मेरो दिदी भेनाजु अनि भान्जी आउँछ भनेर कुरेर बसिरहेको थियो होला। ठिकै छ, हामी 2-4 दिनमा मेसो मिलेछ भने आउँला। हजुर केही चिन्ता नगरिकन जानुहोस् है।
ज्वाइँ साहब, उतातिरको कुनै कुराको पनि चिन्ता नगर्नुहोस्, म मिलाइहाल्छु नि। सम्धिज्यू, सम्धिनी, अहिले म लागेँ है।
हस् त सम्धिनी, राम्रोसँग जानु होला। हुन त छोरी र नातिनीलाई लिएर जान्छु भनेर आउनु भएको थियो होला। अब यस्तो अवस्थामा कसरी पठाउने? हजुरले कुनै पिर गर्नु पर्दैन। छोरा जान नपाए पनि केही दिनपछि यताको बन्दोबस्त मिलाएर हजुरको छोरी र नातिनीलाई 2-4 दिन बस्ने गरी पठाउला।
हुन्छ सम्धिनी, यताको केही पिर नलिई जानु है। के गर्नु हेर्नु न, समयले कहाँदेखि कहाँ पुर्याउँदो रहेछ। यस्तै भयो, बुढाले भने जस्तै केही दिनपछि हजुरको छोरी र नातिनीलाई 2-4 दिन बस्ने गरी हामी पठाउँछौँ। अहिलेलाई दुःख नमानिकन जानुहोस् है।
हजुरआमा।
मम्मीलाई, बाबालाई, आमालाई दुःख नदिइकन बस्ने हस्। लौ मिठी खाऊ, ज्ञानी हुने है।
हेर त भाइ, सम्धिनी भनौदी महारानी आफ्नै घरतिर बाटो लागिन्।
छोरा बुहारी जाम हिँड हो भित्र।
कहीँ नभएकी त सम्धिनी भनौदी मेरै घरमा आएर बस्ने अनि मेरै कुरा काटेर पो मरी त गर। जाँदा जाँदै त भिरबाट पल्टिएर मरे पनि हुन्थ्यो नि, म त कति आनन्द हुन्थ्यो।
त्यही त दिदी, त्यस्तो खबर सुन्यो भने त पसलमा गएर 2 किलो मासु ल्याएर मजाले तवरमा पर पर भुटेर टन्न खानुहुन्थ्यो। दिदी, दिदी के भयो दिदी? कस्तो अरूलाई पाप बोल्दाखेरि यो पाप आफैमाथि फर्किन्छ भन्थ्यो, हो कि दिदी?